नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा यस्ता प्रकारका सपनाहरू यदि बार बार देखिन्छन् भनेपछि त्यसले के सङ्केत गर्दछ त, ती कुन कुन प्रकृतिका सपनाहरू हुन् त सज्जनवृन्द, त्यसको विषयमा आज चर्चा रहनेछ। जसले यस्ता प्रकारका सपनाहरू यदि देख्दछन् भनेपछि भाग्य अत्यन्त मजबुत हुने गर्दछ, जीवनमा अथाह ठुलो सफलता प्राप्ति हुने गर्दछ, साथमा धन कारक, धनसँग सम्बन्धित सपनाहरू हुन् भनेर जान्नुपर्दछ। त सज्जनवृन्द, विशेष गरिकन पहिलो शुभ सपना छ, बार बार यदि हजुरले नदीमा पौडिएको देख्नुहुन्छ, सफा सङ्लो निर्मल कञ्चन पानीमा यदि स्नान गरेको देख्नुहुन्छ या त झरनामा स्नान गरेको बार बार हजुरलाई यो सपना दोहोरिराख्छ भनेपछि यो सपनाले पनि विशेष रूपमा भनेको धन कारक सपना मानिन्छ। हजुरको जीवनमा आउनेवाला जति पनि दिनहरू छन् ती दिनहरूमा हर प्रकारले सफलता कारक रहन्छन् र कार्यतामा विघ्न बाधा नआइकन, अडचन नआइकन कार्यमा सफलता प्राप्ति जरुर हुन्छ। धनको मामलामा अत्यन्त श्रेष्ठ अर्थात् बेनिफिट प्राप्ति हुन्छ। विशेष गरिकन भनेको हजुर व्यापार गर्ने व्यक्ति हुनुहुन्छ या त बिजनेस गर्ने व्यक्ति हुनुहुन्छ या जब सेक्टरमा हुनुहुन्छ भनेपछि त्यहाँबाट पनि मनज्ञ धनको लाभ हुन्छ भन्ने प्रकृतिको सपना हो सज्जनवृन्द। यस्तो प्रकृतिको सपनाहरू देखेका खण्डमा सकभर कसैलाई पनि बताउन हुँदैन, आफ्नो मनमा राख्नु पर्दछ। र अर्को छ विशेष गरिकन भनेको अत्यन्त धनकारक सपना जसले करोडपतिसम्म बनाउँदछ सज्जनवृन्द। राजालाई रङ्क रङ्कलाई राजा बनाउन सक्ने खुबी हुँदछ यस्तो प्रकृतिको सपनामा। मनुष्यका जब यस्ता प्रकृतिका सपनाहरू हर कोही व्यक्तिलाई देखिन्नन्, तर कोही त्यस्ता व्यक्तिहरू हुन्छन् जसलाई अथाह पुण्यको लाभ भएको हुन्छ सज्जनवृन्द, र जीवनमा ठुलो सफलता, सुदिनहरू, राम्रा दिनहरू, भाग्य खुल्ने बेलामा यस्ता प्रकृतिका सपनाहरू देखिने गर्दछन्। विशेष गरिकन भनेको गाई गौमातालाई देख्नु सपनामा र गौमाताको सेतो दुध देख्नु अति नै पवित्र सपना मानिन्छ। अझ सपनामा दुध पान गर्नु, गाईको दुधलाई दुहुनु, हैन, दुहुनु, दुध निकाल्नु, त्यस्तो प्रकृतिको सपनाले पनि हजुरको जीवनमा सकारात्मक ऊर्जाको वास गराउँदछ, स्वास्थ्यमा निरोगिताको प्रभाव छर्दछ भनेपछि विशेष गरिकन भनेको धन कारक सपना मानिन्छ। यस्तो सपना देखिएका खण्डमा पनि सकभर कसैलाई पनि बताउन हुँदैन। अर्को छ अत्यन्त जसले विशेष गरिकन भनेको बार बार देख्नुहुन्छ, यदि हजुर सपनामा उडिराखेको देख्नुहुन्छ या त आकाश यानि गगनमा उडेको देख्नुहुन्छ भनेपछि बार बार यस्तो प्रकृतिको सपना आउँछ भनेपछि हजुरलाई चाँडै नै सफलता प्राप्ति हुँदैछ। हजुरले आँटेका ताकेका कार्यहरूबाट पूर्ण रूपमा सफलता प्राप्ति हुँदैछ भनिकन जान्नुपर्दछ। अर्को छ विशेष गरिकन भनेको झरना देख्नु या त झरनाको पानी देख्नु, त्यो झरनाबाट आइराखेको पानीमा स्नान गर्नु, त्यो पानीलाई ग्रहण यानि पान गर्नु हजुरले, त्यस्तो प्रकृतिको सपना देखेका खण्डमा पनि हजुरको व्यापार बिजनेसमा उन्नति, प्रगति, कार्य सिलसिलामा यदि हजुर कुनै पनि काममा लागिराख्नु भएको छ, काम बन्न सकेको थिएन, ढिला सुस्ती भइराखेको थियो भनेपछि अब शीघ्रतापूर्ण तरिकाले ती कार्यहरू सक्सेस हुँदछन् भनिकन जान्नु। हजुरले आँटेका कार्यहरू परिपूर्ण हुन्छन्। विशेष गरिकन नयाँ प्रकृतिको यात्रा भ्रमणहरू हुन्छन्, जीवनमा विलासिताका चिजहरू प्राप्ति हुन्छन्, सुखका दिनहरू र सुदिनहरू प्राप्ति हुँदैछ भनिकन जान्नु सज्जनवृन्द। यस्तो प्रकृतिको दिव्य सपना भन्नुपर्छ यसलाई। दिव्य सपना यदि बार बार हजुरले देख्नुहुन्छ भनेपछि। अर्को सपना छ विशेष गरिकन अति नै लाभ दिलाउने, लाभकारक र विशेष गरिकन भनेको गरिएका कर्मलाई सिद्धता तुल्याउने त्यो सपना रहेको छ सज्जनबिन। सपनामा सूर्य भगवानलाई देख्नु, साथसाथ सूर्य भगवान सूर्य नारायणलाई देख्नु, जो जगतका अधिपति हुनुहुन्छ, यस्ता भगवान सूर्य जो नारायण स्वरूप हुनुहुन्छ, यस्ता प्रभु परमात्मालाई देख्दाखेरि पनि हजुरको जीवनमा सन्तानदेखि लिएर हर चिजहरूमा अति नै राम्रो हुने गर्दछ। सन्तानहरू भएको छैन भनेपछि सन्तान हुने गर्दछ, सन्तानको योगहरू निर्माण हुँदछ। धनका क्षेत्रमा, व्यापार बिजनेसदेखि लिएर हर क्षेत्रमा अत्यन्त राम्रो मुनाफा प्रतिफल हासिल गर्न सकिन्छ। आँटेका ठुला ठुला प्रकृतिका कार्यहरू पनि सफलताकारक रहन्छन्। वैदेशिक यात्रादेखि लिएर राम्रो ठाउँमा हजुरलाई जब प्राप्तिको योगहरू पनि बन्न सक्छ। यस्तो प्रकृतिको सपनाहरू देखेका खण्डमा सज्जनबिन सकभर कसैलाई पनि नबताउनु। अझ सपनामा सेतो सर्पले हजुरलाई डस्नु हैन, लुच्नु, डस्नु, यस्तो प्रकृतिको सपना देख्नुहुन्छ। रातो रगत देख्नु सपनामा अति नै विजयको प्रतीक मानिन्छ सज्जनबिन। यस्ता प्रकृतिका सपनाहरू देखेपछि कतिपय व्यक्तित्वहरू झस्किन्छन्, तर्सिन्छन्, तर यो केही पनि होइन। विशेष गरिकन भनेको यस्तो प्रकृतिको सपनाले तर्सिन पनि हुन्न, डराउन पनि हुन्न, आत्तिन पनि हुन्न। यी भनेको एउटा सूचक हो सपनाको सज्जनबिन, स्वप्नशास्त्रको। विशेष गरिकन भनेको यसले हाम्रो पुण्यमा विशेष गरिकन पुण्यलाई जागृत गर्दछ र विशेष गरिकन भनेको हाम्रा शरीरमा षट्चक्रहरू हुने गर्दछन्। यी षट्चक्रहरू नाडीहरूलाई खुलाउँदछन् र भाग्यको ढोका पनि खुल्दछ। विशेष गरिकन भनेको उन्नतिकारक, प्रगतिकारक रहन्छन्। विशेष गरिकन यस्ता प्रकृतिका सपनाहरू बिहानको ब्रह्म मुहुर्तको सपनामा देखिएका सपनाले पूर्ण रूपमा फल दिँदछन्। रात्रिको मध्य भागमा, मध्य प्रहरमा या कुन प्रहरमा देखिन्छ त्यसले पनि विशेष प्रभाव राख्दछ, विशेष रूपमा प्रभाव राख्दछ। र अर्को छ विशेष गरिकन भनेको यदि हामीहरू अपवित्र अवस्थामा शयन गरेका छौँ, बेडमा सुतेका छौँ भनेपछि पनि यस्ता प्रकृतिका राम्रा सपनाले, शुभ फल दिने सपनाले पनि पूर्ण रूपमा फल दिँदैनन् र अशुभ सपनाले पनि पूर्ण रूपमा फल दिँदैनन् सज्जनबिन। किनकि हामी स्वयं अपवित्र भइकन शयन गरेका छौँ। त्यो भएका कारणले रात्रि शयन गर्दाखेरि कहिले पनि चिसो खुट्टाले सुत्नु हुँदैन। हात खुट्टा धोइयो, चिसै खुट्टाले सुत्न हुँदैन, किनकि खुट्टालाई पुछपाछ गरेर पवित्र तुल्याइकन सुक्खा राखेर विशेष गरिकन सुत्ने गर्नुपर्दछ। यसले पनि राम्रो सपनाहरू आउने गर्दछ र विशेष गरिकन बिस्तारा पनि पवित्र हुनु जरुरी छ र सिरानी धेरै भारीजनक र धेरै कठोर, धेरै नरम पनि हुन हुँदैन र धेरै अग्लो, धेरै निचो पनि हुने हुँदैन। ठिक्क मात्रामा आफूलाई जुन फिट हुन्छ त्यो अनुसारले राखेर हजुरहरूले सुतेका खण्डमा राम्रो सपनाहरू, शुभ सपनाहरू र सुत्नुभन्दा पहिले आफ्नो इष्टदेवतालाई, कुलदेवतालाई स्मरण गरिकन सुतेका खण्डमा डरलाग्दा किसिमका सपनाहरू पनि आउँदैनन्, अशुभ किसिमका, अशुभ फल दिने खालका सपनाहरू पनि आउँदैनन् र निद्रा पनि आनन्दताको लाग्दछ सज्जनबिन। विशेष गरिकन भनेको आज हामीले आजको कार्यक्रममा शुभ फल दिने, बेनिफिट दिने र जीवनमा उन्नतिकारक बाटोतिर डोर्याउने सपनाहरू, भाग्य खुल्ने बेलामा विशेष गरिकन देखिने सपनाहरू, यदि यस्तो प्रकृतिको सपना कोही पनि मनुष्यलाई बार बार प्राप्ति हुन्छ भनेपछि सम्झिनुहोस् जीवनमा अति नै ठुलो धनको प्राप्ति हुँदैछ, जसले अत्यन्त श्रेष्ठ कारक कर्महरू गराउनेवाला छ सज्जनबिन। अरूको भन्दा भिन्दै खाले त्यस्ता व्यक्तित्वहरूलाई यस्ता प्रकृतिका सपनाहरू, शुभ सपनाहरू प्राप्ति हुने गर्दछन् र जीवनमा ठुलो सफलता पनि प्राप्ति गर्दछन्। जुन व्यक्तिहरूले यस्तो प्रकृतिको सपना बार बार यदि देख्दछन् भनेपछि सम्झिनु, ती व्यक्तिहरू भाग्यमानी नै हुन्। सज्जनवृन्द, हजुरहरूले पनि कस्तो प्रकृतिको सपना देख्नुहुन्छ, केही जिज्ञासा छ भनेपछि हाम्रो कमेन्ट बक्समा कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ सज्जनवृन्द, हजुरहरूले कमेन्ट बक्समा ओम नमः शिवाय, हर हर महादेव लेख्न सक्नुहुनेछ। जय रहोस्, मङ्गल भइरहोस्, हजुरहरूको कार्यतामा सफलता छाओस्, भगवानको कृपा सदैव भइरहोस् भन्दै म सुधाकर प्रकाश तिमिल्सिना अहिलेलाई बिदा हुन चाहन्छु। ओम नमः शिवाय।